त्यत्रो मन्त्रीको हिजो अडियो काण्ड आइसकेपछि हिजो बेलुका क्याबिनेटको बैठकमा बस्दै गर्दा यो मन्त्रीलाई बाहिर निकाल्नुहोस्, नभएदेखि हामी चाहिँ अहिले बैठकमा बस्दैनौँ भनेर हाम्रो मन्त्रीले भन्न सक्नु पर्दैन। तर हामी के गर्यौँ, के तलमाथि होला कि, तलमाथि होला कि भन्ने कुरा आउँछ। नेपालका सबैभन्दा असन्तुष्ट कोही हुनु भने नेपालको अहिले प्रधानमन्त्रीको क्लब भन्छु मैले, 5-6 जनाको क्लब छ यो। त्यो क्लबमा भएको नेताहरू हाम्रो सबभन्दा असन्तुष्ट हो। एउटा जिल्ला स्तरको, क्षेत्र स्तरको, प्रदेश स्तरको राजनीति गरेको मान्छे कति आनन्दले भन्नुहुन्छ, म आनन्द छु, सुखी छु, सन्तुष्ट छु। दुई चारजना पाँचजना मान्छेले तलमाथि नराम्रो नचाहिने काम गरिँदै गर्दा, बदमासी गर्दै गर्दा देशभरिका पार्टीका साथीहरूलाई काहीँ न काहीँ गएर त्यसको चोट पर्छ, चाहे त्यो वडामा गरोस्, चाहे माथि गरोस्, चाहे तल गरोस्। र माथि बस्ने हामी दुई चारजनाले दुई चारवटा गल्ती गर्दा गर्दा त्यसको भारी देशभरिका साथीहरूले बोक्नु परेको छ, शिर निहुराउनु परेको छ। त्यसैले मैले अहिले गरेको प्रण भनेको के कुराको प्रण हो भने अब हामीले चाहिँ देशको राजनीति सफा गर्ने हो भने पहिला हामीले आफ्नै पार्टीभित्रको फोहोर सफा गर्नुपर्छ। हामीले उहाँलाई शिक्षकको रूपमा पनि नजिकबाट देखेका छौँ, सामाजिक कार्यकर्ताको रूपमा देखेका छौँ, पार्टीको कार्यकर्ताको रूपमा देखेका छौँ। र सधैँ हामीले सिधै उहाँलाई हाँसी खुसी, एकदमै पोजिटिभ, सबैभन्दा ठुलो कुरा नै त्यो पोजिटिभ एटिट्युड जुन आज पनि उहाँले राख्नुभयो। उहाँको पुस्तकमा पनि देखिन्छ। मैले उहाँको पुस्तक हिजै लिएको हुँ, मैले सर एकचोटि हेरेको छु, अहिले पनि थोरै केही छुटेको यहाँभित्र हेरेँ। त्यो सब त्यो पुस्तकभरि पनि त्यही कुरा पाउनुहुन्छ तपाईँहरूले। त्यो सङ्घर्षको कुरा भन्नुभएको छ, तर के कुरामा खुसी हुनुभएको छ भने मैले पाटनमा भाइसँग बसेर मैले त्यहाँभित्र डेरा लिएर भए पनि पढ्न पाएँ, त्यही कुरामा खुसी छ। म बिहा गरिसकेपछि झरौराशीसम्म पढाउन जान पाएँ, अब जे भयो म झरौराशीसम्म त्यहाँसम्म जानु पऱ्यो भनेर दुखी भए पनि भयो, जान त पाएँ नि त, मेरो परिवार त सहयोग गर्यो नि त भन्ने कुरामा खुसी भए पनि भयो। त्यही कुरालाई कसरी हेर्ने भन्ने हो। दिदीको सबैभन्दा ठुलो कुरा भनेको त्यो पोजिटिभ एटिट्युड, विषयवस्तुलाई हेर्ने धारणा त आखिर विषय एउटै हो, ग्लासमा पानी त्यति नै हो, आधा भरियो भन्ने कि आधा खाली भन्ने हो, जुन हामी एटिट्युड भन्छौँ त्यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। अर्को हरिदाईले एउटा महत्त्वपूर्ण प्रसङ्ग उठाउनु भएको छ कि यो नर्मदा पोखरेलको मात्र होइन, खास गरिकन काठमाडौँको मध्यम वर्गको महिलाहरूको एउटा साझा कथा हो। कोही पढेको छ, कसैले पढ्न पाएको छैन, कसैले प्रवेशिकासम्म पढ्न पाएको छ, कसैले पढ्न पाएको छैन। यो दिदीको यो म आफ्नै आमाको, मैले मेरो आमाले, म उहाँलाई सोध्छु कहिले काहीँ कति पढ्नुभएको भन्दै गर्दा म सधैँ भन्छु, उहाँले 1 2 3 भन्नुहुन्छ। किन भनेको चाहिँ मामा एक कक्षा जाँदै गर्दा एकमा जाने, दुई जाँदै गर्दा दुईमा जाने, जति कक्षामा गयो सँगसँगै जाने, तर कहिले पढ्न नपाए। तर यसो आफू हामीलाई हुर्काएको हेर्छु, हामीलाई पढाएको हेर्छु, हामीलाई गरेको हेर्छु, त्यो आमाको फिगर नै सबै कुरा हो भन्ने लाग्छ। त्यो एउटा मध्यम वर्गभित्रको महिलाको आफ्ना जुन सङ्घर्षका कथाहरू छ, त्यो गर्दा गर्दै आफूले आफै पढेको पनि छ, आफूले पढाएको पनि छ, आफूले काम पनि गरेको छ, त्यसमाथि राजनीतिक कार्यकर्ता पनि हुने कुरा भनेको चाहिँ यो सजिलो कुरा होइन, यो एकदमै गाह्रो कुरा हो। त्यसैले यो आज यहाँ आए, यहाँ आज थुप्रै हाम्रो क्षेत्रको दिदीबहिनी यहाँ हुनुहुन्छ। अहिले हजुरहरूले लिएर जानुभयो भने के लाग्छ होला भन्दाखेरि यो त मेरै कथा हो। यो मैले कुन सन्दर्भमा निकाल्न खोजेको, म देशभरि घुमिरहेको छु। म नर्मदा दिदी जस्तो मैले भनेको, नर्मदा दिदी जस्तो यहाँ पनि हुनुहुन्छ। यो पार्टीमा लाखौँ यस्तो मान्छेहरू हुनुहुन्छ, लाखौँ नर्मदाहरू हुनुहुन्छ, जसको कारणले गर्दा पार्टी बाँचेको छ, यो टिकेको छ, आफ्नै गरी खाएको छ। म पार्टी सरकारमा आओस् भने दिएको के, न घरमा लगेर हालिदिने हो, न भान्सामा लगेर हालिदिने हो। यो जीवनी आफै लेखेको, आफै छापेको। अहिले हामीले यसो किनेर गइदिउँ भनेदेखि भने किनेर चाहिँ गइदिनुपर्छ। आज हाम्रो कन्ट्रिब्युसन त्यति हो जब अरू बाँकी आफै कार्यक्रम गरेको छ, हामीलाई उल्टो बोलाएको छ, चिया खुवाएको छ, बोल्न दिएको छ, आफै गरेको छ। हामीले के गर्ने होइन नि त। यस्तो आफू गरी खाने देशभरि पार्टीको मान्छेहरू छ। के लाग्छ भने यतिखेर म नेपाली कङ्ग्रेसको एउटा जिम्मेवारी बसेको हुनाले गर्दा आज दिदीको पुस्तक यसो पल्टाउँदै हेरेको, देशभरि यस्ता साथीहरू छन्, दुःख गरेका छन्, आफै गरेका आएका छन्, मन सफा छ, काम सफा गरेका छन्, कुनै गल्ती गरेका छैनन्, कमजोरी गरेका छैनन्। तर हाम्रो आफ्नो पार्टीलाई थप सफा बनाउने कुराका सन्दर्भमा अघि त्यहाँ मलाई छेउमा बस्दै गर्दा इन्द्र बानियाले भन्दै हुनुहुन्थ्यो, उहाँको प्रदेशको कमिटीमा बसेर काम गरेका विषयका सन्दर्भमा भन्दै हुनुहुन्थ्यो, अझै महत्त्वपूर्ण जिम्मेवारीहरू उहाँले प्राप्त गर्नुपर्छ, डिजर्भ गर्नुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो। यस्तो सफा मनले काम गर्ने साथीहरूलाई अझै बढी जिम्मेवारी दिँदै जाँदै गर्दा जति बढी सफा मान्छेले बढी जिम्मेवारी पाउँछन्, फोहोर आफै छेउ लाग्दै जान्छ।